नमस्कार, कला संवादमा यहाँलाई स्वागत छ। आज हामीहरूले नियमित श्रृङ्खला अन्तर्गत भक्तपुरमा रहेर कला साधना गरिरहनुभएका अग्रज कलाकार रत्नगोपाल सिंख्वालसँग कला संवाद गर्नेछौँ। विगत 3 दशकदेखि पौभा चित्रमा निरन्तर रूपमा लागिरहनुभएका सिंख्वालसँग आज हामीले उहाँको कला यात्राको विषयमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यहाँको कला यात्रा कसरी सुरु भयो?
खास गरी मेरो कला यात्रा सुरु भनेको कस्तो भने बाल्यकालदेखि नै अब हाम्रो परम्परामा अब नवदुर्गा भगवान ल्याउँछ अनि त्यो भगवानसँग खेल्दै अनि हामी पनि बच्चा बेलामा त्यसको मुकुन्डो बनाएर खेल्दै माटोको मुकुन्डो बनायो, यसो त्यसो खेल्दा खेल्दै अनि अलि विद्यार्थी पढ्न जाँदाखेरि पनि अब त्यसै चित्रमा छाप पर्यो अनि साथीहरू आउँछ अनि मलाई एउटा चित्र बनाइदियो भन्थ्यो, कापीमा कोरेर कोरेर बनाउँछौँ। अनि खेल्दा पनि अनि माटोकै देवताहरू बनाएर यस्तो यस्तो खेल्दा त्यसै त्यसै गर्दा गर्दै चाहिँ अनि बाल्यकालबाट चाहिँ अनि अलि त्यो माध्यमिक
स्कुलमा नि गराउनुहुन्थ्यो?
स्कुलमा त त्यति लेखिँदैन, तैपनि चाहिँ हामी धेरै जसो हामी चाहिँ खेल्ने अनि कुनै हाम्रो परम्परामा छ नि देवता पूजा गर्ने आउँछ। अनि त्यो दसैँमा चाहिँ सरस्वतीको अनि भीमसेनको यिनीहरू पूजा गर्दाखेरि आफैले छापा लेख्ने, त्यहीँ पूजा गर्ने, त्यहीँबाट नै आफैले बनाउने अनि त्यसै पूजा गर्ने।
आफैले बनाउने अनि आफैले
अनि हाम्रो ठुलो आमा छ, अनि ठुलो आमाले हामीलाई धेरै प्रेरणा दिनुहुन्छ। अनि उनले बाबु ल मलाई पनि यो दसैँमा लेखिदियो भन्थ्यो, लेखिदिने। अनि कुनै कुनै राम्रो लेखेको बेलामा चाहिँ उनी लगेर घरमा टाँसिराख्छ। अनि कहिलेकाहीँ चाहिँ 5-10 पैसा दिन्छ, त्यहीँ कापी किनेर ल्याउने, त्यसरी चाहिँ बित्यो। अनि
त्यो बच्चा बेला त भित्ता सित्ता पनि गर्नुभयो होला, घरको गाली पनि खानुभयो होला।
भित्तामा त भाइ र म चाहिँ धेरै कम्पिटिसन हुन्छ।
चकचके हुन्थ्यो क्या दुईजना,
भाइले पनि उसले सकेसम्म उसले राम्रो लेख्ने कोसिस गर्छ, म पनि लेख्ने गर्छु। त्यसो हुँदा पनि
त्यो चकले, खरे ढुङ्गाले, अँगारले पनि गर्नुभयो कि
धेरै जसो चाहिँ चकले नै गर्छौँ हामी चाहिँ। त्यो सानो छँदाखेरि त्यो बिला सानो छ नि त्यो बोर्ड छ नि, त्यसलाई के भन्छ त्यो कालो बोर्ड, त्यसमा त
ब्ल्याकबोर्ड?
त्यो पेन्सिलले होइन त्यो चकले लेख्ने गर्छौँ। त्यसैमा चाहिँ हामी धेरै त्यही चक चाहिँ अनि भित्तामा पनि लेख्ने गर्छौँ। अनि त्यो हुँदा हुँदै अनि त्यो म चाहिँ माध्यमिक
के का चित्र बनाउनुहुन्थ्यो त्यति बेला त्यो बच्चा बचपनमा? त्यस्तो त्यो भित्ता बनाउँदा के बनाउनु मन पर्थ्यो?
बच्चा बेलामा चाहिँ भित्तामा चाहिँ हात्तीहरू जनावरहरू पर्छ, धेरै जनावरहरू पर्थ्यो।
जनावरहरू। अनि त्यो माटोको अघि बनाउने भन्नुभयो नि, जस्तो माछहरू बनाउनु भयो तपाईँहरूको, त्यो बाहेक जनावरहरू पनि बनाउनु भयो कि के भयो?
हामी जनावर पनि बनाउँछौँ अनि त्यो देवताहरू बनाउँछौँ। त्यो देवता भन्दाखेरि हाम्रो त्यो नारायण स्थानमा चाहिँ अनि त्यो कृष्ण जन्मोत्सवमा चाहिँ त्यो ठुलो ठुलो चाहिँ कृष्णहरू भगवान्हरू बनाएर चाहिँ माटोको चाहिँ राख्ने गर्छ।
माटोकै
अनि त्यसैको नक्कल पनि गर्छौँ हामी। अनि त्यसैबाट हुर्केर अनि माध्यमिक स्तरमा चाहिँ अनि एकजना साथीले मलाई चाहिँ मेरो चाहिँ ढोकामा चाहिँ एउटा भुर्सली लेख्नु पर्यो भनेर चाहिँ मलाई भन्यो। त्यही ल भनेर चाहिँ मैले केही साधन छैन मसँग, त्यही मसले छ नि एउटा भुर्सली लेखिदिएको धेरै राम्रो लाग्यो उनलाई चाहिँ। ल ल कलर हाल्नुपर्ने भनेर चाहिँ भनेछ। अनि कलर त छैन भनेर भन्दाखेरि ल म किनिदिन्छु भने उनले वाटर कलर एक सेट किनिदिएको थियो। अनि त्यही वाटर कलरले चाहिँ त्यस बेलादेखि सुरु गर्यो। अनि हामी पोस्टकार्ड किनेर ल्याउँछौँ अनि त्यो पोस्टकार्डको पनि हामी चित्र ल्यान्डस्केप चित्र लेख्ने गर्छौँ। अनि हाम्रो घरबाट यसो देख्ने ठाउँमा पनि ल्यान्डस्केप चित्र कोर्ने गर्छौँ। अनि हाम्रो ठुलो आमा कहाँ जाँदाखेरि पनि त्यहाँबाट चाहिँ त्यो जङ्गल पहाडहरू देखिन्छ, त्यहाँबाट पनि हामी कोर्ने गर्छौँ। त्यसो हुँदा हुँदै अनि चाहिँ म चाहिँ अनि चित्रमा चाहिँ अलिक इन्ट्रेस्ट भयो। अनि हामी चाहिँ माध्यमिक स्तरमा चाहिँ म माध्यमिक थियो अनि भाइ चाहिँ 8 कक्षा थियो, म चाहिँ ऊ चाहिँ 7 कक्षा थियो, म चाहिँ 9 कक्षा थियो। त्यस बेला चाहिँ विद्यार्थी स्कुलमा चाहिँ चित्रको कम्पिटिसन भएको थियो। अनि त्यस बेला चाहिँ म माध्यमिक स्तरमा म सेकेन्ड भएँ, भाइ चाहिँ 8 कक्षाभन्दा तलभन्दा को चाहिँ फर्स्ट परेको थियो। अनि त्यसले पनि हामीलाई चाहिँ के हौसला मिल्यो, मैले चाहिँ त्यसलाई कृष्णा शाह लेखेको थिएँ। अनि विभूति पढेर नेपालको विभूति लेख्नुहोस् भनेर चाहिँ भनेको बेलामा म कृष्णा शाह लेखेको थिएँ। त्यो बेला सेकेन्ड पऱ्यो। अनि ल मैले पनि अब पायो, अब म पनि लेख्छु भनेर चाहिँ त्यसो चाहिँ हौसला बढ्यो।
पुरस्कार पायो भन्नु।
अनि कसरी लेख्ने भनेर चाहिँ हेर्न जाँदाखेरि मैले त पौभा लेखेको चाहिँ देखाएको छैन। अनि कसो भने त्यो पसलमा हेर्न जाँदाखेरि टिबेटिनहरूको चाहिँ त्यो लेखिराखेको चाहिँ छन् नि, हेऱ्यो। अनि यसो हेर्दाखेरि चाहिँ त्यति राम्रो देखेको छैन। यस्तो त हामी लेखिहाल्छौँ नि, अब कहाँ बेच्ने त्यो चाहिँ अब कहाँ गएर सिक्ने त्यो चाहिँ अब मलाई समस्या भयो। अनि त्यसो हुँदा पनि अनि म चाहिँ अब एसएलसी एसएलसी टेस्ट जाँचमा चाहिँ पास भएर एसएलसीमा चाहिँ ब्याग लाग्यो, नेपालीमा एउटा ब्याग लाग्यो।
अनि तपाईँलाई जस्तो स्कुल पढ्ने बेला टिचरहरूले सिकाउनुहुन्थ्यो कि आफै गर्ने, किताबको चित्र हेरेर मार्क्सहरू यता नवदुर्गाको मार्क्सहरू हेऱ्यो होइन, मुकुटहरू त्यही हेरेर बनाउनु भयो।
त्यस बेला चाहिँ छैन, चित्र आफै नै गर्ने। अहिलेसम्म त सबै
अनि तपाईँलाई यो प्रेरणा कसैले दिएको थियो यो गर्नुपर्छ, चित्र बनाएर राम्रो हुन्छ भनेर कसैले भनेको थियो?
त्यस्तो त भएको छैन। धेरै जसो चाहिँ मलाई प्रोत्साहन गर्ने चाहिँ साथीहरू नै हो। अनि साथीहरूलाई लेखिदिने, साथीहरूसँग नै कुनै साथीहरूले चित्र लेख्नु पर्यो भने पनि म नै जान्थ्यो।
रियामाले गर्नुभयो।
अनि त्यो चुनाव आयो भने पनि पम्पलेट लेख्नु, चित्र लेख्नु पर्यो भने म नै जान्थ्यो।
चुनावको बेला नि हिँड्नु बनाउनु पर्थ्यो, पैसा दिन्थ्यो कि त्यत्तिकै भोलिन्टियर?
जान्छ होइन साथीहरू कहाँ त्यस्तै अब त्यस्तै नि, अब त्यो त आफैले भोट हाल्नुपर्ने, त्यसो भएको हुनाले अब सक्दो आफ्नो दाजु पनि उठिरहेछ। अनि त्यसैले चाहिँ अब लेख्न जानु पर्यो, त्यसैले चाहिँ अब सुरु भयो। अनि चाहिँ त्यो टिबेटन लेखौँ कि भन्ने विचार गरेको थियो, अनि सिक्ने पनि छैन। अनि त्यो यो चाहिँ अब म चाहिँ एसएलसी भन्दा 40 41 सालको कुरा भयो।
यो कति सालतिर कुरा आयो?
अनि सिक्न पाएन। अनि त्यो कामको खोजीमा चाहिँ म कारखानामा काम गर्न गएँ। कारखानामा म काम गर्न गएँ। अनि चाहिँ कारखानामा काम गरेँ गरेँ अनि चाहिँ एक दिन चाहिँ मैले चाहिँ भित्तामा लेखिरहेको चाहिँ एउटा दरबार स्क्वायरको ल्यान्डस्केप चाहिँ घरमा टाँसिरहेको थियो। अनि एक दिन चाहिँ त्यो संजोगवशले चाहिँ पूर्ण योजुको चाहिँ आमा चाहिँ आउनु भएर चाहिँ त्यो देखेछ, ए छोराहरू पनि यस्तो लेख्नुहुन्छ भनेर चाहिँ भनेछ। छोराहरू पनि यस्तो लेखिन्छ भनेर भन्दाखेरि उनले चाहिँ मेरो छोरा पनि यस्तो पौभा लेखिन्छ, त्यो लानु न, त्यो तिम्रो छोराहरूलाई म लगेर चाहिँ सिकाइदिन्छु भनेर चाहिँ भनेको छ। अनि म चाहिँ कारखानामा काम गरिरहेको छु। अनि म चाहिँ भ्याएन, अब चाहिँ अब भाइ पनि अब त्यसै बसिरहेछ भनेर चाहिँ भाइ चाहिँ सुन्दरलाई चाहिँ पठाएछ। पठाए। त्यहाँ पठाइसकेपछि उनले चाहिँ एक दुई वर्ष चाहिँ एक वर्ष जति सिक्यो, 7 महिना कि 9 महिना सिक्यो।
15 महिना।
त्यसै सिकेर चाहिँ ऊ फर्केर आयो। म कारखानामै छु। अनि कारखाना पनि अनि फेरि म त्यहाँ सुपरभाइजर भएँ। अनि म त्यहीँ काम गरिरहेको थियो। अनि पछि चाहिँ भाइको चाहिँ अनि राम्रो भएको देखेर म पनि लेखिरहेको हो, म पनि चाहिँ अब यहीँ लेख्नु पर्ला, मेरो इन्ट्रेस्ट त्यहीँ भएको थियो। अनि त्यसै चाहिँ म 46 सालतिर कारखाना छोडेर चाहिँ यहीँ पेन्टिङमा लागेँ।
अनि यो पूर्णकालीन कलाकार। अनि कसरी सिक्नुभयो नि यो पौभा चाहिँ कसरी सिक्नु?
अनि त्यो पौभा पहिला सिक्दाखेरि भाइसँग चाहिँ म पूर्ण दाइ कहाँ चाहिँ एकचोटि गएको थिएँ। अहिले उनले पूर्ण दाइले चाहिँ त्यो सरस्वती एउटा लेखिरहेको यति राम्रो थियो कि अब मैले चाहिँ त्यति राम्रो पेन्टिङ छ भनेर मैले सोचेकै थिएन। त्यो सरस्वती चाहिँ हाँसमाथि बसिरहेको थियो, पानी छ्याप्रक्क गइरहेको, यसो हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने। अनि यसो छुन यसरी छुन लागेको, अनि पूर्ण दाइले ए छुनु हुँदैन भन्ने, त्यो पनि थाहा छैन मैले। अब मैले त त्यो टिबेटिनहरूले चाहिँ जथाभावी राखिरहेको छ कि त्यस्तै हुन्छ भनेको त होइन रहेछ। अनि त्यस बेला चाहिँ त्यसैको प्रभावले चाहिँ अनि मैले चाहिँ अनि त्यो हामी भाइ पनि पूर्ण दाइ कहाँ जानुहुन्छ, म पनि जाने, बिस्तारै सोध्ने। अनि फेरि चाहिँ हामी घुम्न जाँदाखेरि ज्ञानकर गुरुजु छ, उसले पसल राखिरहेको छ, त्यहाँ पनि जाने हेर्ने। त्यसै गर्दाखेरि हामीले चाहिँ अनि त्यो यतातिर पाएँ।
यतातिर लाग्ने वातावरण पाउनुभयो।
अनि मैले चाहिँ 46
अनि यो त बिक्री पनि हुने भयो होइन, अनि पैसा पनि आउने भएपछि त झन् यतातिर झन् लाग्ने अथवा तपाईँलाई उत्प्रेरणा मिल्यो।
लाग्ने भयो। त्यस बेला चाहिँ अब
बनाएपछि कति बिक्री भइहाल्थ्यो, के हुन्थ्यो त्यो?
खास गरी चाहिँ अहिलेसम्म चाहिँ भाइको चाहिँ पहिला सुरु सुरु गरेको बेलामा चाहिँ एउटा दुइटा चाहिँ साथीहरूलाई यसो दिएको थियो कि मैले चाहिँ त्यो समस्या भोग्नु परेन, किनभने केही भाइ चाहिँ बेच्न लाने चाहिँ भाइ भयो कि अब मैले लेखेको चाहिँ अब केही पैसाको लागि लेखेको हुनाले पैसा होस् भनेर चाहिँ अनि केही ठाउँमा बिकेको भन्यो भने सच्याइ दिने भयो। त्यसो भएको हुनाले चाहिँ मैले मेरो चाहिँ लेखेको चाहिँ खेर गएको छैन। अनि म र भाइ मिलेर लेख्दाखेरि चाहिँ अनि कस्तो भने राम्रो हुँदै आयो।
अनि पहिला चाहिँ म कारखाना काम गर्दाखेरि चाहिँ अब मेरो तलबभन्दा पनि भाइले गरेको काममा चाहिँ धेरै पैसा आयो। अनि यसो हेर्दाखेरि अनि राम्रो पनि भएर आयो। अनि त्यसै मलाई पनि त पहिला लेखिरहेको मलाई पनि आँट थियो। अनि म पनि लेखेँ। अनि भाइ एक ठाउँमा लेख्छ, म एक ठाउँमा बसेर लेख्छु। अनि उनले पहिला त यसरी लेख्ने मैले त थाहा भयो है। अनि भाइलाई पनि केही भन्दैन, मैले पनि केही नसोध्ने। अनि त्यस्तै लेख्दा लेख्दै लेख्दा लेख्दै अहिले चाहिँ दुवैजना दुवै धारमा गएछ। उसको चाहिँ फरक छुट्टै छ, मेरो चाहिँ अलिक छुट्टै खालको, सँगैसँगै गरे पनि छुट्टा छुट्टै भयो।
सुरु सँगसँगै गरे पनि
तर जे होस् यो काम गर्दाखेरि चाहिँ मलाई चाहिँ यति के फिल भयो भने अनि देवता पहिल्यैदेखि हामी धार्मिक दृष्टिकोणमा चाहिँ देवतालाई सेवा गर्ने, पूजा गरेर सेवा गर्थ्यौँ। अहिले चाहिँ भगवानै लेखेर सेवा गर्न पाएकोमा पनि खुसी लाग्यो। अनि यसो हेर्दा भगवान्को चाहिँ लुकिरहेको भगवान्हरूलाई चाहिँ हामीले प्रचार गर्न पाउँदाखेरि पनि त्यो पनि खुसी लाग्यो। त्यसो हुँदाखेरि चाहिँ अहिले मैले चाहिँ नि त्यो अस्तुति हेरेर त्यो हात्तीमाको एउटा क्यालेन्डर पनि निकालेको थियो। अनि त्यो निकाल्दाखेरि पनि धेरैले मलाई चाहिँ अस्तुतिको आधारमा लेखेको हुनाले राम्रै मानेको थियो। त्यस्तो त्यस्तो चाहिँ प्रचार गर्न पाएकोले चाहिँ मलाई खुसी नै लागेको छ।
जस्तो यहाँले कस्तो कस्तो पौवाहरू बनाउनु भएको छ,
मैले चाहिँ धेरै जसो चाहिँ ल्यान्डस्केप, पहिले म ल्यान्डस्केपबाट आएको हुनाले चाहिँ ल्यान्डस्केप लेख्ने इन्ट्रेस्ट भएको हुनाले
त्यो पछाडि तपाईँले बनाउने पौवाको पछाडि ल्यान्डस्केप
ल्यान्डस्केप हुन्छ। अनि मैले एक मनोकामना जाँदाखेरि, मनोकामना भगवान्का जाँदाखेरि त्यहाँको प्रचार चाहिँ अब कस्तो छ भने मन्दिर मात्र प्रचार गर्यो कि देवता कस्तो छ भने चाहिँ थाहा भएन। अनि त्यही पुजारीसँग सोद्धाखेरि चाहिँ त्यो तोरङमा राखिरहेको देवता देखायो। अनि त्यही देवता हेरेर पनि मैले
चित्र बनाउनु,
चित्र बनाएर चाहिँ केही फोटो पनि प्रचार गरेको थिएँ मैले।
जस्तो अहिले पौवाको अब पहिलाभन्दा त धेरै राम्रो भएको छ होइन, के के भइरहेको छ पौवामा? जस्तो शैलीकै रूपमा पनि तपाईँले ल्यान्डस्केप हाल्ने भन्नुभयो, कसैले पुरानो शैलीमा गर्छन्, कोही फेरि नयाँ शैलीमा पनि आएको छन्। यहाँलाई के लाग्छ पौवाले यसरी गति लिएको छ अथवा विकास भएको छ अथवा कलाकारहरू यसमा जोडिँदै गएका छन्, थपिँदै गएका छन्, के छ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यस क्षेत्रमा?
हामी चाहिँ कस्तो भने त्यो खास गरी ट्रेडिसनल भन्दाखेरि चाहिँ पहिल्यैदेखि चल्दै आएको चाहिँ बाटो एकातिर छ। हामी चाहिँ अलि नयाँ पुस्ता भएको हुनाले चाहिँ त्यो पहिलेको बाटो पनि पुरै समात्न सकेन, अनि अहिलेको छन् नि बाटो पनि समात्न मिल्दैन, त्यसमा बिचमा पर्यो।
विचार
अनि बिचमा पर्दाखेरि चाहिँ अनि हामीले चाहिँ अनि यो बिचको चाहिँ अलि आफूलाई चाहिँ ट्रेडिसनललाई नै अलिअलि चाहिँ सिनमा ढल्काएर आधुनिक स्टाइलमा भन्नु पऱ्यो। देवता चाहिँ नबिगारिकन सिन यिनीहरू राखेर ब्याकग्राउन्ड चाहिँ अलि राम्रो बनाएर काटछाट बनाएर लेख्ने चाहिँ गर्छौँ। त्यसो हुँदाखेरि पनि अब हामीलाई आफूले हिँडेको बाटोमा चाहिँ अलिकति आफूलाई सजिलो लाग्ने भएको हुनाले कि त्यो बुट्टा कोर्नलाई पनि धेरै मसिनो मसिनो बुट्टा पनि त्यति कोर्न सक्दैनौँ। अनि त्यो धेरै त्यो हेभी काम भएको पनि अब गर्न गाह्रो भयो। अनि हुँदाखेरि चाहिँ हामीले चाहिँ अलि सकेसम्म चाहिँ अब ठिक्कको चाहिँ गर्ने गर्छौँ। तर मैले हेभी काम गरेकोमा चाहिँ मैले मण्डला चाहिँ तिनवटा गरेको थिएँ। मण्डलामा चाहिँ एउटा मण्डला चाहिँ मैले 2 वर्ष लगाएर श्रीयन्त्र मण्डला लेखेको थियो। त्यो श्रीयन्त्र मण्डला लेखेकोमा पनि अब कस्तो छ भने एकचोटि चाहिँ हाम्रो नुछे दाइले चाहिँ एउटा चाहिँ श्रीयन्त्र मण्डला लेखेको त्यो चाहिँ त्यसबाट प्रभावित भएर चाहिँ त्यसलाई चाहिँ अब त्यो ट्रेडिसनललाई चाहिँ अलि मोडिफाई गरेर चाहिँ अब अलिकति चाहिँ सिन राखेर चाहिँ लेख्छु भनेर चाहिँ उहाँले चाहिँ सिन नराखिकन लेख्यो, मैले चाहिँ सिन राखेर चाहिँ अलि आधुनिक स्टाइलमा मेरै स्टाइलमा लेखेँ।
जस आइकोनोग्राफी नबिगारिकन
नबिगारिकन चाहिँ सबै देवताहरू त्यस्तै यथावत राखेर मैले चाहिँ अलि चाहिँ नयाँ स्टाइलमा चाहिँ लेखेँ।
अब के हुनुपर्छ त्यो शैलीको रूपमा चाहिँ पौवामा यस्तो भइदियो भने नेपाली मौलिकता बच्छ भन्ने यहाँलाई के लाग्छ, त्यस्तो केही छ?
खास गरी चाहिँ हामीले आफ्नो परम्परालाई त बिगार्नु हुँदैन, परम्परालाई त समाति नै राख्नुपर्छ। तर त्यसलाई चाहिँ जसरी राम्रो हुन्छ त्यो बाटोमा चाहिँ हामी लाग्नुपर्छ। त्यसको लागि चाहिँ त्यसलाई केही केही चाहिँ अब नयाँपन दिएर देवतालाई नबिगारिकन अनि काँडछाँट गरेर राम्रो बनायो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो अब पौभा क्षेत्रमा अथवा परम्परागत चित्रकला या कलाकै क्षेत्रको विकास जसरी अगाडि हुनुपर्ने हो, त्यसको जसरी संरक्षण हुनुपर्ने, त्यस्तो त भएको जस्तो लाग्दैन। के भइदियो भने यसले अझै गति लिएला, यसको संरक्षण होला, यसको विकास होला।
खास गरी हामीले भन्दा पनि चाहिँ कसो भने हामीले चाहिँ अब पौभा चाहिँ लेखेर चाहिँ हामीले प्रचार गर्नुभन्दा पनि सरकारी रूपलेबाट चाहिँ प्रोत्साहन दियो भने चाहिँ झन् व्यापक रूपमा फैलिन्छ।
जस्तो अब कलाकारको के भूमिका, सरकारको के भूमिका, प्रज्ञा प्रतिष्ठानको के भूमिका हुनसक्छ,
खास गरी हामीले गर्नु भनेको चाहिँ आर्टलाई चाहिँ विकास गर्नु, राम्रो गर्नु हो। त्यसलाई चाहिँ अब संसारभरि फैलाउने त सरकारले हो। सरकारले चाहिँ उनले चाहिँ
नीति बनाउनु
मेरो कला हो यो चाहिँ अब नेपाली कला यस्तो हो भनेर चाहिँ सरकारले प्रचार गरिदियो भने चाहिँ यो चाहिँ व्यापक रूप लिएर यो चाहिँ विदेशी धेरै धेरै सङ्ग्रहालयमा चाहिँ अब पठाउन सक्यो भने, राख्यो भने हाम्रो चाहिँ अब यो चाहिँ अमूल्य कृति चाहिँ अमूल्य नै भएर जान्छ।
पर्यो। जस्तो अहिले प्रज्ञा प्रतिष्ठान छ, प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय कला प्रदर्शनी गर्छ होइन, अरू कलाका गतिविधिहरू पनि गरिरहेको छ। अझै यसले यस्तो गरिदियो भने अझ राम्रो हुन्थ्यो भन्ने केही छ सुझाव?
अहिले चाहिँ खास गरी हाम्रो कलामा चाहिँ अहिलेको चाहिँ बुद्धि सर हुनुहुन्छ, उहाँले चाहिँ अब यो सातै प्रदेशमा चाहिँ प्रदर्शन गरेर छन् नि नेपालमै प्रचार गर्ने भनेर चाहिँ उहाँले लाग्नुभएको बाटो चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो। किनभने पहिले चाहिँ अब हाम्रो अरू अरू ठाउँमा चाहिँ मिथिलामा भयो आफ्नै कला छ, पश्चिममा पनि आफ्नै कला होला, तैपनि उनले चाहिँ छ नि यो पौभा क्षेत्र चाहिँ हाम्रो नेपाली भने नेपाली चाहिँ पुरानो शैली विदेश विदेशमा नै एकदम नाम कमाइराखेको, अब नेपालमै अब यो प्रचार हुन सकेन भनेर चाहिँ उहाँले चाहिँ पहिला यो नेपालमै पुरा पुरा व्यापक प्रचार गर्छु अनि त्यसपछि विदेशमा पनि प्रचार हुन्छ भन्ने चाहिँ उहाँले बिस्तारै पाइला माथि साह्रै लगेको चाहिँ त्यो चाहिँ मलाई धेरै चित्त बुझ्दो छ। उहाँको प्रयास चाहिँ अझै योभन्दा अझै बढी प्रचार गरिदियो भने अझै राम्रो लाग्ने चाहिँ आशा देखेको छु मैले।
जस्तो संस्थागत रूपमा यहाँहरू भक्तपुर पनि एउटा संस्था चलाउनु भएको छ, त्यो संस्थामा पनि गतिविधि गर्नुभएको छ। यो यस्तो संस्थाहरू जस्तो खोप पौभा, चोमी पुच जस्तो यो पौभा कलाकै विकास गर्ने भनेर यहाँले जो कलाकारहरू सङ्गठित गरेर लाग्नु भएको छ, यस्ता संस्थाहरूको भूमिका के हुन्छ?
चुमी पुचा। यो संस्थाहरूको चाहिँ यसको चाहिँ धेरै भूमिका हुन्छ। कसो छ भने अब हामीहरू आर्टिस्टहरू सबै एकजुट हुँदाखेरि परस्पर चाहिँ विचार र झी कलाको चाहिँ आदान प्रदान हुन्छ। अनि त्यसपछि चाहिँ सिपको पनि हुन्छ, अनि
सिपको पनि हुने भयो, अनि कला पक्ष त्यसको विषयमा पनि तपाईँहरू छलफल गर्नुहुन्छ
ज्ञानको पनि अब हामी देवताहरूको यिनीहरूको ज्ञानको पनि छलफल हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ बराबर प्रदर्शन गरेर चाहिँ जनमासमा पनि ल्याउँछौँ। त्यो पनि जनमास भन्नु पर्यो। अनि त्यो हामीले चाहिँ टुरिस्ट आउने क्षेत्रमा पनि प्रदर्शन गर्छौँ। खास गरी चाहिँ टुरिस्टहरूलाई नै लक्ष्य गरेर विदेशकै टुरिस्टहरूलाई लक्ष्य गरेर हाम्रो प्रदर्शन हुन्छ। अनि त्यसपछि चाहिँ कुनै बिक्री पनि हुन्छ, त्यो बिक्री भयो राम्रै कुरा हो। त्यसपछि चाहिँ हामीले प्रचार प्रसार भयो।
र भने प्रचार प्रसार हुनुभयो।
अनि त्यसपछि चाहिँ हामीले चाहिँ चिन्हको लागि भनेर चाहिँ क्याटलग निकाल्ने गर्छौँ। अनि हामी खोपा पुचबाट क्याटलग भनेको सीमित भयो। त्यसपछि किताबको हिसाबबाट पनि हामीले निकालिराखेका छौँ। त्यो चाहिँ अब प्रचार गर्नु पनि पर्छ, त्यो नगरिकन चाहिँ विकास पनि हुँदैन। अरू त्यो चाहिँ प्रचार गर्ने प्रवृत्ति भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले सिक्नेहरूलाई पनि अनि त्यो क्याटलग हेरेर चाहिँ सिक्न पाउने भयो। त्यसो भएको हुनाले हामीले सुरु सुरु गर्दाखेरि त हामी औँलामा गर्न सकिन्छ यो पौभा लेख्नेहरू भक्तपुरमा यति छ यति छ भने अहिले त धेरै भइसक्यो, त्यो व्यापक भइसक्यो।
अहिले धेरै नै छन् यहाँ कलाकारहरू,
अनि यसको चाहिँ अब आर्थिक रूपमा पनि राम्रो छ, अनि त्यो कला पनि राम्रो छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ
सामाजिक रूपमा पनि मान्छेले चिन्ने भयो कलाकारहरू।
चिन्ने भएकोले चाहिँ राम्रो भएको हुनाले सायद चाहिँ यो चाहिँ हाम्रो देशको चिनारीको लागि पनि राम्रो चाहिँ म मान्छु।
यो क्षेत्रमा यस्तो भइदियो भने अथवा हामीले यस्तो गर्नु पायो भने अथवा मैले यस्तो चित्र बनाउने मेरो रुचि छ, त्यस्तो केही छ तपाईँको?
छ। मेरो चाहिँ अब कस्तो छ भने अब सकेसम्म मैले चाहिँ अब एउटा चाहिँ श्रीयन्त्र मण्डला चाहिँ मैले बेच्दाखेरि मलाई नै चित्त दुखाएको थियो। के छ भने त्यो मेरो 2 वर्ष मेहनत लगाएको त्यो चाहिँ कुनै म्युजियममा होस् भन्ने चाहिँ म चाहना राख्थेँ, तर पनि अब मेरो समस्याले सोचे जस्तो भएन।
सोचे जस्तो भयो।
तैपनि अब कुनै विदेशीहरूले देख्यो भने त आश्चर्य त आश्चर्य मान्छ है। त्यस्तै हाम्रो यो पौभा पनि अब विश्वभरि चाहिँ अब चर्चित होस्, हाम्रो नेपाली कला, ठेट नेपाली कला चाहिँ अब सबैले चिनोस् भन्ने चाहिँ म चाहना राख्छु। यतिकैमा अब तपाईँहरूलाई पनि अब मेरो बारे चाहिँ अब केही लेख बोल्न लगाउनु भएकोमा अब केही तपाईँहरूलाई पनि म नमस्ते गर्छु, कृतज्ञ व्यक्त गर्दछु। धन्यवाद।
हामीलाई यसरी नै सुनिदिनु हुनेछ भन्ने अपेक्षासहित आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।